Qualities and skills of agency manager. साथीहरू, आज म तपाईहरुलाई qualities and skills of agency म्यानेजरको बारेमा म तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर आएको छु। साथीहरू, इन्सुरेन्स क्षेत्रमा अभिकर्ता दुई प्रकारको हुन्छ। अभिकर्ता दुई प्रकारको कस्तो भने एउटा चाहिँ इन्सुरेन्स एडभाइजर भन्छ, अर्को चाहिँ एजेन्सी म्यानेजर भन्छ। आज म एजेन्सी म्यानेजरहरूले गर्नुपर्ने कामहरू र एजेन्सी म्यानेजर बन्नको लागि आवश्यक क्राइटेरियाहरू के के हुन् भन्ने सम्बन्धमा म एउटा भिडियो तपाईहरुको समक्ष लिएर आएको छु। साथीहरू, एजेन्सी म्यानेजर भनेको के हो त? एजेन्सी म्यानेजर भन्ने म्यानेज your agent. एडभाइजरबाट अलिकति सक्सेस हुँदै गइसकेपछि, एउटा क्राइटेरिया पार गरिसकेपछि, एउटा लेभल पार गरिसकेपछि उसले नयाँ एडभाइजर रिक्रुट गर्ने अवसर पाउँछ। नयाँ एडभाइजर रिक्रुट गरिसकेपछि उसले ट्रेनिङ दिनुपर्ने हुन्छ, विभिन्न किसिमको कुराहरू गर्नुपर्ने हुन्छ र उसलाई उनीहरूलाई क्यारी गर्नुपर्ने, उनीहरूलाई चाहिँ उनीहरूको प्रोफेसनमा दक्षता दिलाउनको लागि र उनीहरूलाई सफल बनाउनको लागि विभिन्न किसिमको विभिन्न चरणको स्टेपहरू हुन्छ। त्यो स्टेपहरू चाहिँ त्यसको भूमिका चाहिँ एजेन्सी म्यानेजरले खेल्नुपर्ने हुन्छ। कम्पनीले दिएको ट्रेनिङको भरमा एजेन्सी म्यानेजर बन्न सक्दैन। एजेन्सी म्यानेजर बन्नको लागि धेरै किसिमको चाहिँ गुणहरू, धेरै किसिमको स्किलहरू हुन जरुरी छ। त्यसैले आज म एजेन्सी म्यानेजर सम्बन्धी तपाईहरुलाई यो भिडियोमा सविस्तार चर्चा गर्न खोजिरहेको छु। अब एजेन्सी म्यानेजर बनिसकेपछि एजेन्सी म्यानेजरमा हुनुपर्ने गुणहरू के के हुन् त? आज म यो भिडियोमा यो क्राइटेरियाहरूको बारेमा चर्चा गर्न गइरहेको छु। साथीहरू नमस्कार यहाँहरूलाई, म Rambahadur Lama, insurance knowledge IK YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यो एजेन्सी म्यानेजर सम्बन्धी कस्तो खालको गुणहरू, क्वालिटिजहरू र स्किल्सहरू हुन जरुरी छ, यसको बारेमा राम्रोसँग जान्नको लागि तपाईले यो भिडियो पुरा हेर्नुहोला। जब तपाईले यो भिडियो पुरा हेर्नुहुन्छ अनि मात्र तपाईले एजेन्सी म्यानेजरको कामहरू राम्रोसँग गर्न सक्नुहुन्छ। अब साथीहरू, विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि म तपाईलाई, यदि तपाई मेरो यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्स्क्राइब गर्न र लाइक र कमेन्ट गर्न नभुल्नुहोला, प्लिज कृपया गरिदिनु होला। र साथसाथै लागौँ अब विषयवस्तुतिर। Qualities and skills of agency manager. साथीहरू, अघि मैले भनेको थिएँ qualities and skills of agency manager. Insurance सेक्टरमा अभिकर्ता दुई प्रकारको हुन्छ, दुई किसिमको हुन्छ। एउटा इन्सुरेन्स एडभाइजर, अर्को चाहिँ एजेन्सी म्यानेजर। हुन त दुवै चाहिँ उस्तो उस्तै काम गर्ने हो, तर उहाँहरूको प्रमोसन र उहाँहरूको ऱ्याङ्क, उहाँहरूले काम गर्दै जाने जति पुरानो हुँदै आयो त्यो अनुसारको उहाँहरूको दक्षता क्षमता वृद्धि हुँदै जाँदाखेरि उहाँ एजेन्सी म्यानेजरको रूपमा पनि काम गर्न सक्नुहुन्छ। तर एडभाइजर भने चाहिँ विदाउट टिम हैन, कुनै पनि एडभाइजर रिक्रुट नगरिकन काम गर्ने साथीहरू पर्न सक्छ भने एजेन्सी म्यानेजर भने अब पोलिसी सेल पनि गर्ने अनि साथसाथै नयाँ रिक्रुटमेन्ट पनि हाल्ने, नयाँ चाहिँ अभिकर्ता साथीहरूलाई पनि रिक्रुट गरेर ट्रेनिङ दिएर उहाँलाई स्किल दिएर र अगाडि बढाउने, सँगसँगै अगाडि लाने जसलाई भनिन्छ agency manager. Agency manager manage your agent, जसलाई भनिन्छ एजेन्सी म्यानेजर। एजेन्सी म्यानेजर भएपछि तपाईँको टिममा भएको जति पनि साथीहरू छ, जति पनि नयाँ रिक्रुटेड इन्सुरेन्स एडभाइजरहरू छ, उहाँहरूलाई म्यानेज गर्ने क्षमता, उहाँहरूलाई ट्रेनिङ दिने क्षमता, उहाँहरूलाई चाहिँ स्कुलिङ गर्ने क्षमता, उहाँहरूलाई चाहिँ लिडरसिप गरेर अगाडि बढाउने क्षमता त्यो एजेन्सी म्यानेजरसँग हुनुपर्ने हुन्छ। त्यो एजेन्सी म्यानेजरसँग त्यो क्षमता भएन भने उहाँले एजेन्सी म्यानेजरबाट सक्सेस पाउनको लागि गाह्रै हुन्छ। बरु एजेन्सी म्यानेजर गर्नुभन्दा टिमलाई टाइम कन्ट्रिब्युसन गर्नुभन्दा उहाँ आफैले चाहिँ आफ्नो सेल्फ कोडमा नै बढी फोकस गरेर एमडिआरटीतिर जानुभयो भने उहाँको लागि एकदम बेटर। साथीहरू, एजेन्सी म्यानेजर बन्नको लागि कस्तो खालको क्राइटेरियाहरू चाहिन्छ त, कस्तो खालको स्किलहरू उहाँसँग हुनुपर्छ त, त्यो सम्बन्धमा आज म चर्चा गर्न गइरहेको छु साथीहरू। त्यसैले अब एक नम्बरमा के छ भन्दाखेरि difference between agency manager and MDRT million dollar round table, यो दुईटो कुरामा फरक राम्रोसँग छुट्याएर जानकारी हुनु। एजेन्सी म्यानेजरले पनि एउटा पैसा, राम्रो पैसा आर्जन गर्न सक्छ उहाँले हैन, यो सेक्टरमा राम्रो काम गर्न सक्नुहुन्छ भने एमडिआरडी बनेर पनि उहाँले राम्रो गर्न सक्छ। दुवैको भ्यालु त्यत्तिकै छ, फेरि दुवैले राम्रो एउटा करियर बनाउन सक्छ यो क्षेत्रमा। तर एजेन्सी म्यानेजर बन्नको लागि चाहिँ एमडिआरडी भन्दा पनि अलिकति बेसी नलेज चाहिँ उहाँसँग चाहिने भएको हुनाले अब एजेन्सी म्यानेजरले गर्नुपर्ने कुराहरू पहिला त डिफ्रेन्स के के हो जान्नै पर्यो दुईटाको बिचमा। यसले एजेन्सी म्यानेजरले र एमडिआरटी मात्रै गर्ने साथीहरूमा बिचमा के भिन्नता छ, कसरी काममा भिन्नता आउन सक्छ भन्ने कुरा जानकारी हुनु पर्यो। र अर्को चाहिँ अब 2 नम्बरमा के छ, history of insurance, life insurance world and Nepal. संसारभरिको हिस्ट्री र नेपालको हिस्ट्री पनि इन्सुरेन्सको बारेमा थाहा हुनु पर्यो। त्यो एजेन्सी म्यानेजरको लागि पनि त्यो चाहिँ एमडिआरटीको साथीहरूले पनि यो कुरा चाहिँ थाहा हुन जरुरी छ। जो साथीहरू इन्सुरेन्समा राम्रोसँग करियर बनाउन चाहनुहुन्छ, यसले तपाईँलाई के हुन्छ भने इन्सुरेन्सको हिस्ट्री एउटा ब्याकग्राउन्ड, यसले तपाईँको पृष्ठभूमि तपाईँको ज्ञान भयो भने यो इन्सुरेन्सको सेक्टरमा कति ठुलो विशाल छ र यसले के के दिन सक्छ भन्ने कुरा उहाँलाई चाहिँ एउटा नलेज बुस्टअप गर्नको लागि एउटा सहयोग गर्छ। त्यसैले इन्सुरेन्सको हिस्ट्री एकदम महत्त्वपूर्ण छ साथी। अर्को छ कम्पनी प्रोफाइल। आफूले काम गर्ने कम्पनीको प्रोफाइल त कम्पनीसँग रिलेटेड पेड अप क्यापिटलदेखि लिएर म्यानेजमेन्ट बोर्डदेखि लिएर सबै कुरा त कम्पनीको बारेमा जान्नु नै पर्छ। अनि कम्पनीको प्रडक्टहरूको बारेमा र साथसाथै कम्पनीको अन्य कुराहरू बोनसदेखि लिएर क्यालकुलेसन गरेदेखि लिएर एप्स चलाउनेदेखि लिएर कम्पनीको हरेक सिस्टमको बारेमा पनि कम्पनीको अभिकर्ता चाहिँ अपडेट, एडभाइजर चाहिँ अपडेट हुनुपर्छ र एजेन्सी म्यानेजर पनि त्यत्तिकै अपडेट हुनुपर्ने। अर्को छ 4 नम्बरमा प्रडक्ट नलेज। इन्सुरेन्स कम्पनीमा विभिन्न प्रडक्टहरू हुन्छ, पोलिसीहरू हुन्छ, त्यो पोलिसीको बारेमा राम्रो ज्ञान हुन जरुरी छ। जो साथीहरू एजेन्सी म्यानेजर बन्नुहुन्छ हैन र एमडिआरटी पनि गर्नुहुन्छ, उहाँहरूसँग एकदम यसको बारेमा ज्ञान हुन एकदम जरुरी छ। पोलिसीलाई तपाईँले जति राम्रोसँग सिक्नुभयो त्यति नै राम्रोसँग तपाईँले पोलिसीको बारेमा जान्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले अनि त्यसपछि अब निड जेनेरेट भनेको कस्तो भन्दाखेरि हरेक हामीले कुनै पनि बिमितलाई पोलिसी काउन्सिलिङ गरिसकेपछि यो पोलिसी चाहिँ उहाँहरूको लागि निड रहेछ, उहाँहरूलाई मनमा लाग्ने बनाउन सक्नुपर्ने हुन्छ। त्यसलाई भन्छ निड जेनेरेट। जब उहाँहरूलाई निड जेनेरेट, ओहो यो पोलिसी चाहिँ मेरो लागि एकदम आवश्यक छ है भन्ने कुरा उहाँले निड महसुस हुन्छ, जब त्यहाँनिर उहाँहरूले पोलिसी बाई गर्ने सम्भावना एकदम बढी हुन्छ। त्यसैले निड जेनेरेटलाई पनि एकदम फोकस गर्न जरुरी छ। अब त्यो निड जेनेरेट कसरी गर्ने भन्ने कुरा त्यो अर्को पाटो छ, फेरि अर्को कुराहरू स्किलहरू सिक्नुपर्ने छ। निड जेनेरेट गर्न एकदम जरुरी छ। अनि सेलिङ स्किलहरू, त्यसपछि इनिसियल अन्डरराइटिङ स्टेज हैन, अभिकर्ताहरू पहिलो अन्डरराइटर हो बिमा सेक्टरमा, अभिकर्ताहरूले नै पहिलो अन्डरराइटिङ गर्ने भएको हुनाले हैन यो अन्डरराइटिङको नलेज पनि जान्न जरुरी छ। अन्डरराइटिङ भनेको के हो भन्दाखेरि तपाईँको पोलिसी अथवा तपाईँको क्लाइन्ट चाहिँ बिमा योग्य छ कि छैन, उहाँको इन्कम स्रोतदेखि लिएर अनि त्यसपछि उहाँको पेइङ क्षमता, प्रिमियम पे गर्ने क्षमतादेखि लिएर उहाँको स्वास्थ्य अवस्थाको बारेमा सम्पूर्ण जानकारी सुरुमा नै लिएर अन्डरराइटिङ गर्यो भने त्यो पोलिसी चाहिँ राम्रो हुन्छ र त्यसले तपाईँलाई कन्फ्लिक्ट पैदा गराउँदैन भविष्यमा, फ्युचरमा। अनि त्यसपछि सेल्स क्लोजिङ आइडियाज, र हरेकले पोलिसी बिमा बुझ्छन्, नराम्रो कसैले पनि भन्दैन। पोलिसी बुझाइसकेपछि नराम्रो कसैले पनि भन्दैन, तर राम्रो रहेछ म किन्छु भने नि भन्दैन धेरै जसोले। त्यसैले अब यो सेल्स क्लोजिङ कसरी गर्ने, धेरैको समस्या, अभिकर्ताको समस्या यो पोलिसी सेल्स गर्दाखेरि क्लोजिङ गर्न नसकेर क्लोजिङमा प्रब्लम भएर नै पोलिसी धेरै नआउने र त्यसपछि अर्को गएर असफल अभिकर्ता बन्ने प्रबल सम्भावना चाहिँ यहीँनिर हुन्छ। त्यसैले यसको बारेमा पनि नलेज तपाईँहरूले लिन जरुरी छ साथीहरू। त्यसैले सेल्स क्लोजिङ आइडियाजको बारेमा पनि तपाईँहरूले सिक्नुपर्नेछ यो कुराहरू। अनि त्यसपछि छ अर्को छ सिस्टम नलेज। एजेन्सी म्यानेजरले सिस्टमको बारेमा पुरै जान्न जरुरी छ। सिस्टम भनेको के हो त? वास्तविक रूपमा तपाईँको टिमको सिस्टम संरचना कति लेयरसम्म तपाईँले कस्तो खालको चाहिँ इन्सेन्टिभहरू तपाईँले पाउनुहुन्छ त्यसको बारेमा पनि जान्न एकदम जरुरी छ साथीहरू एजेन्सी म्यानेजरले। किनभने एजेन्सी म्यानेजरले आफ्नो टिमलाई पनि पढाउनु पर्ने हुन्छ, आफ्नो टिमलाई पनि हुर्काउनु पर्ने हुन्छ, आफ्नो टिमलाई पनि नलेज दिनुपर्ने हुन्छ। यी सबै माथिको 1 नम्बर, 2 नम्बर, 3 नम्बरको क्राइटेरियाहरू तपाईँले उहाँलाई पनि अपडेट गराउने र तपाईँ आफै पनि सिक्ने र उहाँलाई पनि पढाउने गर्दै आउनुपर्ने भएको हुनाले तपाईँले यो कुराहरू जान्न जरुरी छ। अर्को छ क्यापासिटी इन्हान्समेन्ट, त्यो भनेको टट ट्रेनिङ र लिडरसिप ट्रेनिङ। तपाईँ एउटा लिडर पनि हो, तपाईँसँग टिम छ, टिम भएको हुनाले टिमलाई ड्राइभ गर्नको लागि तपाईँले टट ट्रेनिङ चलाउनुपर्छ। टट ट्रेनिङ भनेको ट्रेनिङ अफ ट्रेनर्स। तपाईँले पनि भोलिको दिन तपाईँ टिमलाई ट्रेनिङ दिनको लागि तपाईँ ट्रेनर बन्ने प्रक्रिया हो टट ट्रेनिङ। जबसम्म तपाईँले टट ट्रेनिङ लिनुहुन्न तबसम्म तपाईँले टिमलाई लिड गर्नको लागि, टिमलाई ज्ञान दिनको लागि तपाईँलाई गाह्रो हुन्छ। साथीहरू, टट ट्रेनिङ किन लिनुपर्छ भन्दाखेरि तपाईँको कम्पनीबाट प्रदान गरेको ट्रेनिङले मात्रै तपाईँको टिममा लिडरसिप उत्पादन गर्न सक्दैन, तपाईँको टिमलाई प्रोफेसनल बनाउन सक्दैन। त्यसैले ट्रेनर आफै बन्नुपर्छ। ट्रेनर आफै बन्यो भने तपाईँको टिम ग्रो भयो। जब ट्रेनर तपाईँ आफै बन्नु भएन र तपाईँले ट्रेनिङ दिन सक्नु भएन भने अवश्य पनि तपाईँको टिम डिक्रिज हुँदै जान्छ र साथसाथै तपाईँको टिम लाखापाखा लाग्ने र अथवा अन्य टिमसँग अन्य टिमतिर जोइन हुने, हैन, तपाईँको क्यापासिटी नभएपछि त जान्छ मान्छे त। त्यसैले तपाईँको यो कुरा चाहिँ तपाईँले एकदमै राम्रोसँग जान्नुपर्छ। अनि साथसाथै तपाईँले लिडरसिप ट्रेनिङ तपाईँले पनि लिने र तपाईँले पनि दिने, टिमलाई यो काम गर्नुपर्ने हुन्छ। लिडरसिप ट्रेनिङ तपाईँले लिनु भएन, तपाईँले दिनु पनि भएन भने तपाईँको टिममा लिडरसिपको ग्रो हुँदैन, लिडर्सको ग्रो हुँदैन। लिडर्सको ग्रो नहुनु भनेको तपाईँको टिम ठुलो नहुनु हो, तपाईँको टिम नहुर्कनु हो, तपाईँको टिम लङ लास्टिङ नहुनु हो, तपाईँको बिजनेस लङ लास्टिङ नहुनु हो। त्यसैले तपाईँले टट ट्रेनिङ र लिडरसिप ट्रेनिङ तपाईँले एकदम लिन जरुरी छ साथीहरू। अनि अर्को छ सेल्फ स्टडी। साथीहरू, जहिलेसुकै ट्रेनरले दिएको कुराहरू नलेज मात्रै हामीले रिसिभ गर्ने जति पनि मात्रै पनि इनफ हुँदैन। तपाईँले आफूले सेल्फ स्टडी पनि गर्ने बानी बसाल्नुपर्छ। सेल्फ स्टडी गर्दाखेरि तपाईँसँग नयाँ नयाँ आइडियाजहरू, नयाँ नयाँ चाहिँ नलेजहरू तपाईँले आफूले बनाएर तपाईँको टिमलाई दिन सक्नुहुन्छ। त्यो गर्दाखेरि के हुन्छ भने तपाईँको आफ्नो किसिमको एउटा मौलिकता ट्रेनिङमा आफ्नो किसिमको एउटा मौलिकता विकास हुन्छ। आफ्नो किसिमको एउटा मौलिकता विकास भएपछि के हुन्छ, तपाईँलाई ओहो यो ट्रेनरसँग यो चाहिँ लिडरसँग चाहिँ एउटा नलेज रहेछ है भन्ने कुरा तपाईँलाई तपाईँको टिममा त्यो पर्न सक्छ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ एकदम राम्रोसँग बुझ्नुपर्ने हुन्छ। अर्को कुरा छ AM threats and opportunities. Agency manager बनेपछि साथीहरू थ्रेट्सहरू पनि आउँछ, अपर्च्युनिटिजहरू पनि आउँछ। थ्रेट्स कस्तो बेलामा भने तपाईँको टिमलाई एक ढिक्का नहुन सक्छ, टिम ब्रेक हुनसक्छ, टिमलाई तित्रबित्र हुनसक्छ, टिममा विभिन्न किसिमको खुरापाती कुराहरू हुनसक्छ। टिमभित्र सबै मान्छे राम्रो स्वच्छ सबैको मान्छे हुन्छ भन्ने कुरा छैन। टिममा विभिन्न किसिमको समस्याहरू, कन्फ्लिक्टहरू, त्यो एकअर्काको मनमुटावहरू त्यो भएको हुनाले त्यो मनमुटावले गर्दाखेरि तपाईँलाई थ्रेटहरू आइरहन्छ। थ्रेट भन्ने के हो भन्दाखेरि तपाईँलाई कुट्ने पिट्ने त्यस्तो खालको कुरा त होइन, तर तपाईँको टिममा अगाडि बढाउनको लागि, तपाईँको टिमलाई शक्तिशाली बनाउनको लागि चुनौती हो यो, हैन। त्यसले गर्दाखेरि थ्रेट्स पनि आउँछ र अपर्च्युनिटिज पनि आउँछ। जब तपाईँले त्यो थ्रेट्सहरूलाई राम्रोसँग एनालाइसिस गर्नुभयो र एनालाइसिस गरेपछि त्यसलाई चाहिँ अपर्च्युनिटीमा बदल्न सक्नुहुन्छ। त्यसैले तपाईँले अपर्च्युनिटी पनि त्यत्तिकै छ, थ्रेट्स पनि त्यत्तिकै छ, तर अपर्च्युनिटी चाहिँ बेटर छ। टिमलाई तपाईँले मिलाउन सक्नुभयो भने अपर्च्युनिटी चाहिँ एकदम राम्रो हुनसक्छ। किनभने तपाईँको टिम जति मजबुत भयो त्यति तपाईँको इन्कम जेनेरेट पनि भयो र लङ लास्टिङ पनि भयो साथीहरू। अर्को छ team management skill. Team management स्किलमा तपाईँको टिमको कसको कुन लेभलको क्षमता छ, कुन एडभाइजरको, कुन चाहिँ एजेन्सी म्यानेजरको कुन लेभलको नलेज छ र उसले के चाहिँ कुरा तपाईँको टिममा डेलिभरी गर्न सक्छ, तपाईँको टिममा कसरी उसले समन्वय गर्न सक्छ, तपाईँको टिममा कम्युनिकेसन कसरी गर्न सक्छ भन्ने कुरा तपाईँले म्यानेज गर्नुपर्ने हुन्छ। र टिमलाई तपाईँले त्यो खालको तरिकाले परिचालन गर्नुभयो भने तपाईँको टिम जहिलेसुकै शक्तिशाली हुन्छ। यो कुरा चाहिँ तपाईँले राम्रोसँग सूक्ष्म तरिकाले अध्ययन पनि गर्नुपर्ने हुन्छ। तपाईँको टिममाथि एउटा निगरानी राख्ने, टिममाथि इन्डाइरेक्ट तरिकाले निगरानी राख्ने र साथसाथै तपाईँको टिमलाई कस्तो अवस्थामा कुन व्यक्तिलाई कुन ठाउँमा लगेर तपाईँले उहाँलाई जिम्मेवारी प्रदान गर्ने, यो कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले साथीहरू, टिम म्यानेजमेन्ट स्किल पनि एकदमै राम्रो हुनुपर्छ एजेन्सी म्यानेजरसँग। अर्को छ agents and AM code of conduct. Agents र एएमको कोड अफ कन्डक्टहरू छ, त्यसको बारेमा पनि जान्नुपर्ने हुन्छ र सिकाउनु पर्ने पनि हुन्छ। र अर्को छ benefits of being an agency manager with systematic and residual income and financial and time freedom. यहाँ हेर्नुहोस् साथीहरू, एजेन्सी म्यानेजर किन एजेन्सी म्यानेजर बन्छ भन्दाखेरि यो तिनवटा कुरा छ। एउटा चाहिँ सिस्टमेटिक इन्कम जेनेरेट गर्ने, अनि residual income, systematic and residual income है, सिस्टमेटिक सिस्टमले काम गर्ने, अनि रेसिडुअल इन्कम भने निरन्तर तपाईँले काम गरेको या नगरेको सम्बन्धमा समयमा पनि तपाईँको टिमले काम गर्यो भने तपाईँको आउने इन्कमलाई रेसिडुअल इन्कम हुन्छ। तपाईँको श्रम शक्ति र समय नलगाएको खण्डमा पनि तपाईँको टिमले काम गर्यो र तपाईँको इन्कम चाहिँ जेनेरेट भयो भने त्यसलाई भन्छ रेसिडुअल इन्कम, हैन। त्यो कुरालाई जब तपाईँलाई रेसिडुअल इन्कम आउँछ र मनज्ञ रूपमा तपाईँलाई रेसिडुअल इन्कम आएपछि तपाईँको फाइनेन्सियल फ्रिडम र टाइम फ्रिडम भन्ने कुरा चाहिँ त्यहाँनिर आउँछ साथीहरू। तपाईँलाई पैसा जति खर्च गरे पनि तपाईँलाई इनफ हुने र दुई चार महिना काम नगर्दाखेरि पनि तपाईँसँग मनाकिए चाहिँ आम्दानी हुने र त्यो टिमले काम गर्दाखेरि त्यो खालको वातावरण, यो कुरा चाहिँ फेरि टिमलाई पनि सिकाउनुपर्छ साथीहरू। यो टिमलाई सिकाएन भने यो टिमलाई किन टिमहरूको बेनिफिट्सहरू तपाईँले टिमलाई सिकाएन भने टिममा जहिलेसुकै कन्फ्लिक्ट पैदा भइरहन्छ, द्वन्द्व पैदा भइरहन्छ। ए मैले काम गर्ने अनि माथिको लिडरले खाने भन्ने खालको। साथीहरू, एजेन्सी म्यानेजर भइसकेपछि साथीहरूले सबैभन्दा एउटा कुरा महत्त्वपूर्ण, एजेन्सी म्यानेजरले जहिलेसुकै आफ्नो टिम बढाउनको लागि नयाँ एजेन्ट्सहरूलाई रिक्रुट गर्नुपर्ने एकदमै महत्त्वपूर्ण। नयाँ एजेन्ट्सहरू रिक्रुट गर्दै जानुपर्ने हुन्छ, तर त्यो नयाँ एजेन्ट्स रिक्रुट गर्नको लागि तपाईँलाई स्किलहरूको जरुरी छ। तपाईँले नयाँ एजेन्सी म्यानेजर कसरी चाहिँ रिक्रुट गर्ने अथवा एजेन्सी म्यानेजर अब एडभाइजर भन्न सके भनौँ, एडभाइजरलाई हामी कसरी चाहिँ रिक्रुट गर्ने भन्ने सम्बन्धमा हामीले राम्रोसँग सिकेर एडभाइजर रिक्रुटमेन्ट गर्नको लागि अगाडि बढ्नुपर्ने हुन्छ। जति तपाईँले एडभाइजर रिक्रुट गर्नुभयो त्यति नै तपाईँको चाहिँ बिजनेस चाहिँ ग्रो हुने भएको हुनाले तपाईँलाई चाहिँ एकदम सजिलो हुन्छ साथीहरू। त्यसैले चाहिँ हामी एकदमै राम्रोसँग नयाँ एजेन्ट्सलाई रिक्रुट गर्ने ट्रेनिङ र टेक्निक्सहरू पनि, स्किलहरू पनि सिक्नु एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसैले मलाई लाग्छ यहाँहरू सबैजनाले यो काम गर्नुहुन्छ भन्ने विश्वासको साथ म अगाडि बढ्न चाहन्छु। साथसाथै तपाईँलाई यदि मसँग मिलेर काम गर्न चाहनुहुन्छ, यदि तपाईँ एजेन्सी क्षेत्रमा र इन्सुरेन्स एडभाइजर बनेर र एजेन्सी म्यानेजर बनेर काम गर्न चाहनुहुन्छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू, मेरो मोबाइल नम्बर छ 9818256023, वाट्सएप नम्बर छ 9818256023 र इमेल छ rubote2015@gmail.com। साथीहरू, मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिलेलाई बिदा हुँ। नेक्स्ट टाइम म अर्को भिडियो लिएर फेरि तपाईँहरूको समक्ष आउनेछु। हस्, धन्यवाद।